बौद्ध धर्ममा दानको विशेष महत्व रहेको छ। दान दिनेलाई उदारता र पुण्य सञ्चय गर्ने कार्यको रूपमा लिने गरिन्छ। थेरवाद बुद्ध धर्ममा भिक्षाटन एक सामूहिक अभ्यास हो, जसमा भिक्षुहरूलाई दान दिइन्छ भने यस कार्यले सङ्घप्रतिको समर्थनलाई विशेष महत्व दिएको हुन्छ। दानलाई पुण्य कार्यको रूपमा लिने गरिएको हुन्छ भने यसले अनित्यताको महत्त्वपूर्ण शिक्षालाई पनि संकेत गरेको हुन्छ। यसै सिलसिलामा गुँला पर्वको अवसरमा नेपाल कटेज रिजोर्टद्वारा आयोजना गरिएको सामूहिक भिक्षाटनमा श्रद्धेय गुरुमाहरूबाट काठमाडौँका विभिन्न स्थानहरू परिक्रमा गरिएको थियो। नेपाल सम्बत 1145 गुंलागा त्रयोदशी पञ्चदानका दिन नेपाल कटेज रिजोर्टद्वारा आयोजना गरिएको कार्यक्रममा 30 भन्दा बढी गुरुमाहरूको सहभागिता रहेको थियो। धर्मकृति विहारबाट सुरु भएको भिक्षाटन कार्यक्रम बाङ्गेमुडा, वनेमा, इतुमबहाल, नरदेवी, यट्खा, मरु, इन्द्रचोक, असन, भोटाहिती, कमलादी, तलाछी, थहिती, छत्रपाटी हुँदै नेपाल कटेज रिजोर्ट पकनाजोल पुगेर समापन भएको थियो।
बिहिबार आयोजित कार्यक्रममा नगरका श्रद्धावान उपासक उपासिकाहरूले आआफ्नो स्वइच्छाले श्रद्धापूर्वक विभिन्न खाद्य सामग्री, नगद लगायतका सामग्रीहरू दान गर्नुभएको थियो। दान दिने कार्यलाई स्वार्थ, लोभ, आसक्ति, तृष्णा र मोह जस्ता विषहरूको प्रतिकारक मानिन्छ, जसले प्राणीलाई जन्म र मृत्युको भवचक्रमा बाँधिराखेको हुन्छ। दानको अभ्यासबाट यस जीवनमा र भावी जीवनहरूमा विविध भौतिक लाभहरू प्राप्त गर्न सकिने भए तापनि एक बौद्ध व्यक्तिले क्रमशः दान, शील र ध्यानको अभ्यास मार्फत अनन्त दुःखबाट मुक्ति प्राप्त गर्न सक्छ। नेपाल कटेज रिजोर्टले विगत 3 वर्षदेखि नै श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरूको सामूहिक भिक्षाटन कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। सोही कार्यलाई निरन्तरता दिँदै पञ्जराका दिन श्रद्धेय गुरुमाहरूको सामूहिक भिक्षाटन कार्यक्रमको आयोजना गरिएको हो।
सामूहिक भिक्षाटनका संयोजक सोभियत रत्न तुलाधरले 10 पारमिता मध्ये दान पारमिता बुद्धत्व लाभका लागि पहिलो पारमिता धर्म रहेको र यस सामूहिक भिक्षाटन कार्यक्रमले समाजमा दान दिने भावनालाई अझ प्रगाढ बनाउने बताउनुभयो।
यो पञ्जराको विषयमा यो काठमाडौँको नेवार समुदायहरूमा आज एक विशेष चाडपर्व भन्नु पर्यो, दान दिने कार्यक्रम छ। अब आजको दिनमा वज्राचार्य गुरुहरू, शाक्य भिक्षुहरू भिक्षाटन गरेर बाहिर दान लिएर दान नलिई नहुने त्यस्तो परम्परा छ। यसै सिलसिलामा अहिले हामीले गएको साल पनि भिक्षुहरूबाट भिक्षाटन कार्यक्रम राखेको थियौँ। अहिले यस वर्ष पनि भिक्षाटन कार्यक्रम चाहिँ नि श्रद्धेय गुरुमाहरू, त्यागी जीवन बिताउनुभएका श्रद्धेय अनागारिका गुरुमाहरूबाट आज भिक्षाटन कार्यक्रम भएको। काठमाडौँको विभिन्न ठाउँमा घुम्दै अहिले हामी करिब 2.5 घन्टा 3 घन्टा जति घुमेर यहाँ हामी भिक्षाटन कार्यक्रममा यो समापनको सिलसिलामा यो काठमाडौँको पकनाजोल स्थित नेपाल कटेज रिसोर्टमा आइपुगेका छौँ। अनि यो कटेज रिसोर्ट आजको कार्यक्रमको प्रायोजक आयोजक नै भन्नु पर्यो नेपाल कटेज रिसोर्ट हो। बुद्ध धर्ममा विभिन्न बुद्ध धर्मको ज्ञान प्राप्त गर्ने त्यस्तो विभिन्न चरणहरूमध्ये सबभन्दा पहिलो खुड्किला नै दान पारमिताको महत्त्व रहेको छ। त्यसैले आज यहाँ धेरैजसो यहाँहरूले देख्नुभयो होला, विभिन्न बाटो बाटोमा बुढाबुढीहरू, बच्चा बच्ची सबै नै दान दिनको लागि लालायित भएर बिच बाटोमा, चोक चोकमा कुरेर बसिराख्नु भएको छ। यी दान पारमिताको महत्त्वलाई आजको दिनले धेरै महत्त्व देखाएको छ। यसै सिलसिलामा श्रद्धेय गुरुमाहरूबाट पनि आज गुरुमाहरूबाट भिक्षाटनको कार्यक्रम राखी हामीले यो कार्यक्रम चलाएको हो। परापूर्व कालदेखि नै आजको दिनलाई धेरै महत्त्व दिइराखेको छ। अहिले शाक्यमुनि बुद्ध मात्र होइन, त्यसभन्दा धेरै वर्ष, धेरै कल्प कल्प अगाडि दीपङ्कर तथागतको पालादेखि नै यो चलन थियो भन्ने चाहिँ नि हाम्रो ग्रन्थहरूले भन्ने गरिन्छ। अनि त्यही दान पारमिताको चरण पुरा गर्दा गर्दै गर्दा गर्दै नै यो हाम्रो गौतम बुद्ध, भगवान् गौतम बुद्ध पनि भिक्षु भगवान् हुनलाई, बुद्ध बन्नलाई त्यसको चरणबद्ध रूपमा पछि बुद्ध भएको भन्ने हाम्रो बुद्ध बन्नुभएको भन्ने हाम्रो मान्यता छ। यो खास त शाक्य भिक्षुहरू मात्र गर्ने आज दिन हो, तर हाम्रो लुकेको लक्ष्य के हो भने यो दान दिने चाहिँ नि परिवारभित्र बसेको गुरुहरू मात्र होइन, घरबार त्यागेर, गृहस्थी जीवन त्यागेर अनागारिका हुनुभएका, भिक्षु हुनुभएकाहरूलाई पनि दान गर्न मिल्छ है यो दिनमा भनेर हामीले समाजलाई देखाउन खोजेका पनि हौँ।
नगरका विभिन्न स्थानहरूमा भिक्षाटन गरिसके पश्चात नेपाल कटेज रिजोर्ट पकनाजोलमा पुगेर समापन गरिएको कार्यक्रममा श्रद्धेय गुरुमाहरूबाट बुद्ध धर्म र सङ्घको गुण स्मरण गरी बुद्ध पूजा सहित परित्राण पाठको आयोजना गरिएको थियो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो।
सामूहिक भिक्षाटन कार्यक्रमको आयोजना गर्नुहुने सुगत रत्न तुलाधर र कल्याणी तारा तुलाधरले दानले त्याग भावना उत्पन्न गराउने र यस्ता कार्यक्रमको माध्यमबाट व्यक्तिमा धर्मचित्त उत्पन्न हुने र बुद्ध धर्मको प्रचार प्रसारमा सहयोग हुने बताउनुभयो।
भगवान बुद्धको उपदेश अनुसार सबभन्दा पहिले दान, शील, भावना तिनवटा मध्येमा सबभन्दा पहिलो चाहिँ दानको, पहिलो खुर्किलो चाहिँ दानको भयो। त्यही अन्तर्गत चाहिँ यो पहिला चाहिँ यो आजको दिन चाहिँ पञ्चदान भनेर चाहिँ हामीले मनाइरहेको थियो, जुन चाहिँ वज्र शाक्यहरूको, वज्राचार्य र शाक्यहरूको चाहिँ अन्तर्गत चाहिँ वज्रयान अन्तर्गत चाहिँ हुन्थ्यो होइन। अब केही वर्षदेखि चाहिँ यसको सँगसँगै चाहिँ यो थेरवादको बाटोपट्टि पनि सँगै चाहिँ लाने भनेर चाहिँ केही वर्ष अगाडिदेखि यो कुरा चलेको थियो। त्यही अन्तर्गत हामीले चाहिँ यो वज्रयान सँगसँगै यो थेरवाद पनि सँगै केही दिन चाहिँ पारेर चाहिँ गरौँ भनेर चाहिँ हामीले यो 2, 3, 4 वर्षदेखि चाहिँ सँगै गरेर आएको हो। सबभन्दा पहिले त्यही हो, दानशील भावना अन्तर्गत सबभन्दा पहिले दान अन्तर्गत आउने कुरो भएकोले आजको दिन यो हाम्रो लागि त धेरै महान दिन भइहाल्यो।
हामी त अब सानैदेखि बुद्ध धर्म मानिराखेकै हो, कथा सुनिराखेकै हो होइन। यो आजको दिनमा दिनभरि हामीहरू पहिलादेखि दिनभरि दान दिने त्यस्तो दिन हो। यो कार्यक्रम चलाएर मात्र होइन कि पहिलादेखि नै दिनभरि दान दिने, एकदम मन आनन्द लाग्ने, पहिलादेखि नै त्यस्तो गरिराखेको हो। अनि दानले हामीलाई त्याग भावना उत्पन्न गराउँछ होइन। अनि दानले त्याग भावना पनि उत्पन्न गराउँछ। अनि धर्मचित्त, जब त्याग भावना उत्पन्न गर्छ मान्छेहरूमा धर्मचित्त उत्पन्न, खास मैले यो प्रोग्राम गरेको सकेसम्म अब मान्छेहरूमा नागरिकहरूलाई धर्मचित्त उत्पन्न होस् होइन। जब धर्मचित्त उत्पन्न भएपछि अनि अरू त असल नागरिक बन्छ, राम्रो भइहाल्छ होइन। मेन मैले गरेको बुद्ध धर्म जब अलिअलि भए पनि प्रचार होस् होइन। अब सानो मेरो प्रयास के भनेखेरि त्यही जम्मैजनालाई धर्मचित्त उत्पन्न गराउने चाहिँ मेरो खुब भित्रदेखि त्यो चाहिँ मनमा छ। त्यसैले अब धेरै ठुलो त गर्न सकेको छैन, यो मेरो सानो प्रयास हो। सुरुमा यो मुनि बिहारको भन्तेहरू मैले गइराखेको देखेँ होइन, देखेँ ए यो त मैले पनि गर्न पाए हुने, यो बाटोमा हिँड्दा अरूहरूले पनि ए यो के हो भनेर सोध्छ। अनि बुद्ध धर्ममा अलि भए पनि मान्छेहरूको चेतना आउँछ कि, अब मैले मात्र यहाँ बोलाउँदाखेरि त कसैले देख्दैन, अब बाटोमा यसो घुमेर आउँदा त म अरूहरूले यो के हो, बुद्ध धर्म भनेकै नजान्नेहरूले पनि यो के हो भनेर सोध्छ नि त होइन। अनि भगवान बुद्धको शब्द एउटा मात्र पनि हामीले सुन्यो भने एकदम उसको लाइफमा राम्रो हुन्छ। पहिला गर्छु भनेदेखि नै खुसी छु, आज झनै खुसी, अनि पछि पनि सम्झ्यो कि खुसी लाग्ने कि।
कार्यक्रमको अन्त्यमा पुण्यानुमोदन भएको थियो भने उपासक उपासिकाहरूबाट श्रद्धेय गुरुमाहरूलाई दान प्रदान भएको थियो।
बुद्धको समयकालदेखि नै बौद्ध भिक्षुहरू र भिक्षुणीहरूलाई गृहस्थ बौद्ध उपासक र उपासिकाहरूले चीवर, पिण्डपात्र, आवास र औषधि जस्ता भौतिक आवश्यक वस्तुहरू दान गरेर उदारता देखाउँदै आइरहेको पाइन्छ। बुद्ध धर्ममा प्रव्रजित समुदाय, श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू र गृहस्थ बौद्धहरू बीचको पारस्परिक सम्बन्धमा आधारित उदारताले बुद्धको शिक्षालाई जोगाइराख्न मद्दत पुर्‍याएको छ।